हाम्रो देशमा मुटु रोगको समस्या दिन प्रतिदिन बढ्दो छ। अहिले युवाहरू समेत पनि मुटु रोगका साथसाथै हृदयघातको समस्याबाट पीडित हुन थालेका छन्। यसको कारण भनेको मुटु रोग र हार्ट एट्याकका सुरुवाती लक्षणहरूलाई सामान्य सम्झेर बेवास्ता गर्नु पनि हो। तर यदि हामीले यसका प्रमुख लक्षणहरू बेलैमा चिन्न सक्यौँ भने समयमै उपचार पाउन सक्छौँ। अब म हृदयघातका 5 प्रमुख लक्षणहरूको बारेमा बताउन गइरहेकी छु। सबैभन्दा पहिले छातीको मध्य भागमा दुखाइ वा भारीपन। हृदयघातको सबैभन्दा सामान्य तर महत्त्वपूर्ण सङ्केत भनेको छातीको मध्य भागमा अचानक आउने दुखाइ हो। यो दुखाइ सामान्य दुखाइ होइन, बरु छातीमा चाप परेको जस्तो, कसैले ढुङ्गा राखिदिएको जस्तो महसुस हुन्छ। यो दुखाइ बायाँ हात, काँध, ढाड वा बङ्गरातिर पनि फैलिन सक्छ। हृदयघात हुँदा छातीको दुखाइ मात्र नभई बङ्गरातिर पनि दुख्न सक्दछ। कहिलेकाहीँ यो दुखाइ केवल बङ्गरामै मात्र देखिन्छ, जसले गर्दा बिरामीले यसलाई दाँत दुखेको सम्झेर डेन्टिस्ट कहाँ पुग्ने गरेको पाइन्छ। तर यसलाई कसरी फरक छुट्याउने त भन्दा दाँतको समस्या हुँदा गिजा, बङ्गरा सुनिने गर्छ। यस्तै कहिलेकाहीँ लिम्फ नोड्स भन्नाले घाँटीतिरको ग्रन्थि पनि सुनिन्छ र दुख्ने गर्दछ। तर यस्तो दुखाइ निरन्तर भइरहन्छ, आराम गरेर मात्र खासै कम हुँदैन। तर हृदयघात वा एन्जाइनामा हुने बङ्गराको दुखाइमा बङ्गरा सुनिने हुँदैन र प्राय काम गर्दा, हिँड्दा वा एक्जर्सन हुँदा दुखाइ बढ्ने गर्दछ र आराम गर्दा दुखाइ अलिक कम हुन सक्दछ। यति जानकारी भयो भने बिरामी आफैले पनि यो सामान्य दाँतको समस्या होइन, मुटुसँग सम्बन्धित हुन सक्छ भनेर सजिलै अनुमान गर्न सक्दछन्। यस्तै कतिपय बिरामीलाई पेटको माथिल्लो भागमा पनि दुखाइ हुने भएकोले यसलाई अपच, ग्यास्ट्राइटिस वा सामान्य दुखाइ भनेर बेवास्ता गर्ने गरेको पाइन्छ। तर यदि दुखाइ अलि लामो समयसम्म रह्यो भने तुरुन्त सावधान हुनुपर्दछ। दोस्रो भनेको सास फेर्न गाह्रो हुने। छाती दुखाइसँगै वा कहिलेकाहीँ दुखाइ नभई पनि सास फेर्न गाह्रो हुन सक्दछ। अलिकति हिँड्दा, भर्याङ चढ्दा वा कहिलेकाहीँ आरामै बस्दा पनि सास फेर्न असजिलो हुन सक्छ। यसलाई सामान्य थकाइ वा उमेरको कारण भनेर बेवास्ता गर्नु हुँदैन।